त कुनै स्वार्थ न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। हो साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झी, चोट भोक र प्यास आफ्नै सम्झी, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया, गाउँले माया।
म यो गाउँको होइन, तपाईँले ठिक भन्नुभयो, तर म यो गाउँको भन्दा पहिला यो देशको नागरिक हो, तपाईँले बुझ्नुभयो?
म कलेजबाट फर्किँदै थिएँ, त्यति बेलै रविसँग बाटैमा भेट भयो। आज चाहिँ रविले बोलाए पनि म डब्बलिकन जान्छु भनेर हिँड्दै थिएँ।
यो जाब प्रेमपत्र लेख्छ त, यतिको उमेरमा पनि नलेखे कहिले लेख्छ त यसले? यो प्रेमपत्र लेख्दैमा के बिगार यसले?
खासमा त्यो प्रेमपत्र मैले लेखेको।
के रे?
हन बाबु, म यो के सुन्दैछु?
होइन, ठुलो जिम्मा साहबको निर्णय ठिकै हो हजुर। जाबो एक मौका त दिनुभएको छ।
ठुलेर मैले त्यो पूर्जा मेरै लागि भनेर ब्यागमा राखेर पैसा निकालेको थिएँ। अब तिमीले पैसा दियौ, मैले उकासेर ल्याएँ।
दुःख छ गरी खान्छ कि भनेर खेत जिम्मा दिएको थिएँ त्यसलाई, त्यसले गरी नखाने आशा अब नदिनु पर्ला।
हो भाउजू, अस्ति मिज्यूले पैसा खोसेर लानु र हिजो घटेको घटना घट्नुमा मेरै हात छ।
सोल्टी,
रवि, ए रवि, रवि। हजुर सोल्टिनी, तपाईँहरू बस्दै गर्नुहोस्, म रविलाई फर्काएर ल्याउँछु।
हुन्छ पासाङ बाबु, कसरी हुन्छ बाबुलाई फर्काइहाल्नुहोस् है, केही दुर्घटना नघटोस्।
हस् भाउजू।
माना।
रवि, ए रवि, पख भन्दैछु। ए रवि, पख।
दिउँसै सुतेर कस्तो सपना देखेँ। मैले यो सब कुरा एकैपटक गएर रविलाई भन्यो भने मेरो यो सपना विपनामा परिणत हुन बेर छैन।
हुन बेर छैन होइन? ठुलो जिम्मा साप नभएको भए तेरो के हालत बनाइसक्थे, बुझिस्?
हो नि बाजे, ठुलो जिम्मल साहबले ठुलो गुण लाउनु भएको छ, तर पनि मलाई चित्तै बुझेको छैन। त्यो मेरो नाम गरेर प्रेमपत्र कसले लेखेको त्यो पत्ता लगाउनु छ।
त त साह्रै सोझो छस् हौ राई कान्छा। हो न, समाजको मुखिनजी तँलाई नराम्रो बनाउन तँ शक्तिले जाल बुनेको, त्यति पनि बुझ्दैनस्?
भन, त्यो शक्ति दाइ त्यतिसम्म त नगिर्नु पर्ने हौ।
हेर्दै मात्र जान, कतिसम्म गिर्छ त्यो थाहा पाइहाल्छस् नि। त अलिक बाटो हुनु पर्यो क्या राई कान्छा, त्यस्तालाई त तह लाउनु पर्यो नि। त आफै सोच त, तेरै परिवारमाथि कति थिचोमिचो गर्न सकेको त्यसले।
म आफ्नै विवेकले अघि बढ्दैछु बाजे। को बाठो र को लाटो त्यो समय आएपछि थाहा हुन्छ।
कुरो त ठिकै गरेछ है राई कान्छा तैँले, तर नमचिने पिङको सय झड्का भन्छ। मैले भन्न खोजेको चाहिँ हाँकेको र ताकेको काम फत्ती गरिहाल्नुपर्छ, समय पर्खेर हुँदैन नि।
बाजे, तपाईँ उमेरले मभन्दा धेरै पाको हुनुहुन्छ, तर बुझाइ चाहिँ त्यति व्यवहारिक लागेन। समय कति बलवान हुन्छ भन्ने कुरा तपाईँलाई थाहा रहेनछ बाजे। यदि समय बलवान नहुँदो हो त प्रत्येक मानिसले जान अन्जानमा गरेका गल्तीहरू सहजै सच्याउन सक्थे होला, गुमाएका सम्बन्धहरू फेरि जोड्न सक्थे होला, तर सक्दैन नि होइन? त्यसैले समय जति बलवान हामी हुनै सक्दैनौँ बाजे।
लु म चाहिँ गएँ है कान्छा।
हुन्छ बाजे।
खै यहाँले ठिक गरिस्। ल आमाजी, आमाजी, आमाजी,
है किन
एकछिन यता आइसिन आमाजी।
किन के भयो?
आमाजी, मैले एउटा सानो ठेका पारेको थिएँ, यो ठेक्काको सम्झौता पेपर हो। यहाँ नजिकको इच्छाएको मान्छे राख्नुपर्ने भएकोले मैले हजुरको नाम यसमा राखेको छु। हजुरले ल्याप्चे लगाइदिनु पर्ने हो।
ए हो र, खै यताले म लगाइदिइहाल्छु नि, त्यति पनि सोध्नुपर्छ र?
ठुलो मम्मी, मसी चाहिँ यहाँ छ।
आमाजी यहाँनिर ल्याप्चे हान्नु त, यता दायाँ यतापट्टि बायाँ।
ए अलि ओह्रो ल्या न, अप्ठ्यारो भयो।
एकछिन।
ले न यता हानु।
आमा, यो के हो?
होस् परेन आमाजी।
तँ चाहिँ किन काल लेखिनी?
आमा, यस्तो कागजमा हस्ताक्षर गर्नु पूर्व के लेखेको छ मजाले पढ्नुपर्छ अनि त्यो कागजमा के के उल्लेख गरिएको छ त्यो जानेर बुझेर मात्र हस्ताक्षर गर्नुपर्छ नि।
अनि बुझेर त लाउन लागेकी थिएँ त। तँ तेरो दाइले ठेक्का पारेको कागज अरे, त्यसैले ल्याप्चे लाउन लागेकी थिएँ।
आमा, तपाईँलाई त्यसो भन्नुभयो होला, तर त्यो कागजमा अरू पनि त लेखिएको हुन सक्छ। यदि त्यो कुरा साँचो हो भने दादा हजुरले मलाई किन त्यो कागज पढ्न दिनु भएन? तपाईँलाई पढ्न आउँदैन अनि जे पनि भन्छ नि।
चुप लाग त, तँलाई अलिकति पनि तेरो दादाको विश्वास छैन? तेरो यही हरकत देखेर तेरो दादा रिसाएर गयो। अलि बाठेनो हो त।
दादा, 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 दादा हजुर, दादा हजुर, यसरी आवेगमा आउनु हुँदैन नि।
चुप लाग सन्टु। मैले के गर्नुपर्छ के गर्नु पर्दैन यो मलाई राम्ररी थाहा छ। यो भुसुनाहरूलाई कसरी पाखा लगाउनुपर्छ मलाई राम्ररी थाहा छ। त सन्टुले सिकाउनु पर्दैन। मैले यसको लागि धेरै कसरत गरेको छु। यो शक्तिले जे सोच्छ त्यो पुरा गरेर छाड्छ। हिँड।
रवि,
भन त पासाङ।
कति काम गर्छ हो
के गर्नु पासाङ, गर्ने भनेकै उमेर छँदा त हो नि। अब यो उमेरमा पनि गरिएन भने कहिले गर्नु होला र?
रवि? अस्तिको कुराले तिम्रो मन दुखिरह होला अघि।
होइन पासाङ, ठिकै छ। यस्तो त मेरो जिन्दगीमा भइरहन्छ, अब त बानी परिसक्यो हौ। अनि तिमी कता जाँदै थियौ?
तिम्रैतिर आएको नि रवि। अनि भाउजू र सोल्टिनी?
खै बिहानदेखि नै घरमा हुनुहुन्न, खाना खान पनि निकै बेर कुरे तर आउनु भएन। अहिले चाहिँ आउनुभयो कि?
रवि, यो तिम्रो लागि ल्याइदिएको थिएँ। ठ्याक्कै तिम्रो सोच र उहाँको सोच एउटै लाग्छ मलाई। उहाँ श्रमपिता, श्रमदानबाट विश्व कृतिमान राखेको व्यक्तित्व, त्यही भएर तिम्रो लागि उपहार स्वरूप ल्याइदिएको नि।
हो नि पासाङ, उहाँले राज्यको कोष मात्र जोगाएन, जङ्गली जनावर पौठे चोरी खेल्ने जङ्गल र खोलाको बगरलाई समेत सुन्दर आकृति दिएर दिगो विकासको स्रोतको रूपमा परिणत समेत गर्न सफल भए।
साँच्चै यसरी सबै नेताहरूको घैँटोमा घाम लाग्दिए हाम्रो देश नेपाल विकसित हुन कति पनि समय लाग्ने थिएन।
हो पासाङ, तिमीले सही भन्यौ। हाम्रो देशको नेताहरूलाई त एकअर्काप्रति दोषारोपण गर्न र राज्यको कोषलाई कसरी कुम्ल्याउने भन्ने मात्र छ, अनि कहाँबाट हुन्छ त विकास?
विकास हुनको लागि तिम्रो जस्तो सोच सबैमा आउनुपर्छ रवि। कुरो भनेको यस्तै हो, जति गरे नि सकिँदैन। मलाई अलिक हतार हतार छ, म गएँ है अहिले। तिमी काम गर्ने मान्छे, तिमीलाई पो अल्मलाइदिएँ।
हुन्छ नि त पासाङ।
ए शर्मिला, खोइ त्यो दुई गिलास ल्याउ त।
ह्या छैन रक्सी सक्सी, अस्तिको बाँकी साकी दिएको छैन।
मलाई त यो काकाले बाटोमा भेटेर कताबाट जाउँ कि जाउँ भनेर यहाँ आएको, गाली नगर्नु है।
अनि त किन चिन्ता गर्छस् हौ शर्मिला? छ नि, खोइ ल्याइहाल त दुई गिलास। ल भतिज, स्वाट्टै पार त। होइन हौ भतिज, मिठो छैन क्या, मुख बिगारिस् त।
मिठोको कुरा नगर्नु काका, यतिको मिठो रक्सी त कहीँ पनि पाइँदैन नि।
हो रहेछ भतिज, यो रैनीको हातै मिठो।
हात मात्रै मिठो भएर के गर्नु काका, बुढी कन्ने बसेर मरी यसो सुहाउँदो जोडी भएदेखि घर जानु हुन्थ्यो होला।
त नकर न भतिज, यसको र मेरो चक्कर चल्दैछ क्या।
के के बोल्दैछ है, म सब सुन्दैछु। अहिले म चिरपटे चिरपटे हानेर खेद्नु नपरोस्, घिचेपछि बेहोरा देखाइहाल्नुपर्छ है।
काका, यो रैनीको त कम्ता रिस छ, अस्ति मलाई झन्डै कुटे कि।
अब यो रैनीको रिस र यो खत्रीको माया मिसेपछि सब ठिक हुन्छ, त चिन्तै नगर न। यस्तो कडा रहेछ।
तपाईँ चुप लाग्नुहोस् काका, खत्रीको मायाजालमा होइन, अब यो खड्काको मायाजालमा फस्नेछ।
होइन, यो के भन्छ, अलिक काकाको इज्जत गर्न सिक है। जसको जौ खानु उसैको जुङ्गा मोल्नु।
त्यस्तो उखान टुक्काको कुरा नगर्नुहोस् काका, मैले अगाडिदेखि नै सरसहयोग र माया गर्दै आएको छु यसलाई। के मैले मलजल गरेको बाली तपाईँ उठाउन खोज्ने?
के भनिस् रे?
हो काका, मैले बोले, के कुट्नुहुन्छ तपाईँ मलाई?
तँलाई त।
होइन के हुँदैछ यिनीहरू? घिचेपछि त यिनीहरूले बेहोरा देखाइहाल्छ र त मलाई दिनु मन लाग्दैन त। खै मेरो रक्सीको पैसाले? खै पैसा? ल ठिक रहेछ, जाऊ तिमीहरू अब। होइन जान्छ कि तिमीहरू? खै नभएको जडियाहरू आएर यहाँ दिमाग खराब गर्छ।
रवि, तिमीले मलाई कति माया गर्छौ अघि?
खै कहाँ छ माया? म त देख्दिनँ त।
छ्या, तिमी पनि।
अनि कति माया गर्छौ है भन्छौ, आफूलाई थाहै छैन यो माया कस्तो हुन्छ, कसरी नाप्ने हो, आफूलाई पत्तै छैन। अनि ए आउन छिटो। सरिता,
रवि, तिमी कहाँबाट आउँदैछौ?
म त त्यहाँ पल्लो घर काकाकोमा आलु रोपेर फर्किँदैछु। अनि तिमी कता हिँडेको?
तिमी अस्तिको कुराले दुखी छौ होला है?
ए त्यो सकिसकेको कुरा किन गरेको सरिता? आखिर तिमीले पनि त सारा गाउँलेको अगाडि वास्तविक कुरा भनिहाल्यौ। छैन, मेरो मन किन दुख्छ र?
साँच्चै हो नि रवि।
अनि म तिमीसँग जिस्किन्छु होला र त? सरिता, अनि के भयो तिमीलाई?
के हुनु र रवि, हाम्रो त घरमा रडाको मचिराखेको छ।
रडाको मचिरहेछ रे? अनि के भएर?
खै दादा हजुरले कता ठेका पार्नु भएको छ रे। अनि त्यो कागजमा आमालाई औँठा छाप लगाउन लाउनु हुँदै थियो। त्यतिखेरै के रहेछ भनेर पढ्न खोजेको, यत्तिकैमा दादा हजुर रिसाएर जानुभयो।
अनि यसमा निराश हुनुपर्ने कुरा के छ र सरिता? दादा हजुर भनेको अभिभावक हो, केही कामले कतै जानुभएको होला नि, आइहाल्नुहुन्छ नि।
दादा हजुर त फर्केर आउनुहुन्छ होला नि, तर।
न कुनै आशा न त कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। हो साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झी, चोट भोक र प्यास आफ्नै सम्झी, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया,